कि जहाज नयाँ हुँदैमा त्यो एक्सिडेन्ट प्रुफ भनेर पुरानो हुँदैमा एक्सिडेन्ट प्रोन हुन्छ भन्ने त छैन। त्यो एउटा भाष्य क्रिएट गरिएको छ कि पुरानो जहाज हुने, तर के छ भने जहाजलाई उसको भन्यौँ नि हामीले, मैले भने नि तपाईँ कतिसम्म हामी एउटा टाइट फ्रेमवर्कभित्र हामी बस्छौँ कि मेन्टेनेन्सको बारेमा। अब त्यो मेन्टेनेन्सको टाइट फ्रेमवर्कभित्र हामी बसेका छ कि छैन अथवा एयरलाइन्स बसेको छ कि छैन भन्ने त्यसलाई चाहिँ नियामक निकायको हिसाबले क्यानले कतिको गरेको छ, त्यसमा ठुलो कुरा हो। नत्र भनेदेखि जहाज पुरानो हुँदैमा हुँदैन। तपाईँको एभ्री नट बोल्टदेखि लिएर त्यसको सर्भिस लाइफहरू हुन्छ, त्यसको तोकिएको हुन्छ, कुनै घन्टाको हिसाबले कति कहिले कसले चाहिँ उडानको हिसाबले गरेको हुन्छ, त्यस कारण निर्धारित गरेको हुन्छ। त्यसपछि तपाईँले चल्दा जस्तो हामीले जहाज, हामीले गाडी चल्छौँ, मोटरसाइकल चढ्छौँ, हामीले कुनै लिमिट छ त, हामी नभत्कुन्जेलसम्म न घ्यार घ्यार नगर्नेसम्म हामी चलाएकै राखेको हुन्छौँ। तर एयरलाइन्स त्यस्तो चल्दैन। जहाज तपाईँ फाइन एकदमै छ, तपाईँ पिकअप राम्रो छ, सबै चिज ठिक छ, विदाउट केप हिच अथवा विदाउट एनी प्रब्लम अपरेसन भएर चलिरहेको छ त, होइन लगेर तपाईँले उसमा वर्कसपमा लानै पऱ्यो भनेर मलाई यो चेक गर भन्यो, ठिक छ ल, त्यहाँ केही नहोला, केही नदेखिएला, तर तपाईँले वर्कसप भिजिट त गर्नु परेछ नि। तर हामी त्यो गर्दैनौँ भनेदेखि त्योभन्दा एयरलाइन्स एयरपोर्ट के अरे एयरक्राफ्ट त मच मच बेटर छ क्या हामी त्यो मेन्टेनेन्सको हिसाबले। As long as your aircraft is maintain well technically, त्यसपछि that should not be any problem at all.